अरे हजुर नमस्कार, सीताराम हुनुहुन्छ त? बहुत दिनों के बाद आज हामी आएको छु। मा कसम हजुर, तपाईँहरूलाई यस्तो राम्रो प्रतिभा समक्ष ल्याएको छु हामी। आज देख्नुभयो भने छक पर्नुहुनेछ कि यत्रो दिनदेखि यो मान्छे कहाँ हराएछ, दुई चार दिन दुई चार महिना भएछ कहाँ हराएछ आएछन् भन्नुभयो होला। हामी यस्तो मान्छे प्रतिभा खोज्नु गएको थियो, त्यही भएर हजुर अलिकति समय लागेछ। त बुढा नमान्नु होला। आज हामी मैले अघि भनिसकेको छु, यस्तो राम्रो गाना गाने एउटा प्रतिभा भेटेको छु हामीले। उहाँले यस्तो गाना गाउनुहुन्छ, तपाईँले सुन्नुभएको होला, नेपाली हिन्दी त्यो अङ्ग्रेजी भन्छ, त्यो गाना गाउने मान्छे धेरै छ के नेपालमा, बुझ्नु भएछ। तर चाइनिज गाना गाने पनि मान्छे हुनुहुन्छ हामीसँग। जस्तो गाना गानुभयो उस्तै हजुर एक से एक मन पराउँछ के। अब हामी त मनपर्छ, हामी नेपालीको छोरो छु, यहाँ त चाइनिजको छोराहरू लड्का लड्कीहरू पनि पसन्द गर्छ के उहाँलाई। बहुत राम्रो गानुहुन्छ। आज हामी कस्तो प्रतिभाले ल्याउँदैछु, तपाईँले हेरेपछि पक्कै मन पर्छ। त मन पर्यो भने हजुर हाम्रो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त सब्सक्राइब पनि गरिदिनुहोस्। अरे बाबा तपाईँको के जान्छ के। ल अब हामी उहाँलाई उपस्थित गराउँछु। त्यस्तो प्रतिभा हुनुहुन्छ त उहाँको नाम छ सदीक्षा नेउपाने। बहुत राम्रो गाना गाउनुहुन्छ, मान्छे पनि बहुत अच्छा हुनुहुन्छ कि, बहुत सुन्दरी हुनुहुन्छ। हामीलाई एकदम ठिक लाग्छ कि उहाँको प्रतिभा पनि राम्रो छ, मान्छे पनि राम्रो हुनुहुन्छ हजुर, बहुत अच्छा लाग्छ। ल हामी उहाँलाई स्वागत गर्छु। अरे बाफ्रे, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छ।
अनि मलाई एउटा कुरा भन्नुहोस् कि तपाईँ यस्तो राम्रो गाना गाउनुहुन्छ, तपाईँको यो गाना गाने यो सङ्गीत सम्बन्धी नसा चाहिँ कहाँबाट चढेछ भनिदिनु त।
कसरी भन्दाखेरि अब स्कुलमा हुँदाखेरि सुरु चाहिँ मेरो क्लास 4बाट भयो। त्यति बेला अब जस फ्राइडे आइसके पछाडि अब सबैजना साथीहरूलाई रमाइलो गरौँ भन्ने टाइपको हुने, अनि त्यही भएर अनि फ्राइडे चाहिँ हामी सबैले एउटा गुड फ्राइडे भन्ने प्रोग्राम राख्थ्यौँ। अनि त्यति बेला चाहिँ अनि त्यति बेला होला सायद नेपालमा भर्खर भर्खर नेपाल आइडल सुरु भइरहेको थियो।
हजुर। अरे बाफ्रे,
अनि गुड फ्राइडेमा हामीहरू अनि ल आज नेपाल आइडल भनेर त्यस्तै टाइटल दिएर एउटा प्रोग्राम सुरु गर्थ्यौँ। अनि त्यति बेला जस साथीहरू सबैजना गीत गाउने ओर्ने, अनि अब त्यहाँबाट चुज गर्ने फर्स्ट राउन्ड सेकेन्ड राउन्ड भन्ने त्यस्तै जे होस् एक दुईवटा क्लासमा गएर गर्ने गर्थ्यौँ। अनि त्यति बेला अनि अब गाउँदा गाउँदा जे होस् लास्ट राउन्डसम्म पुग्ने र कहिलेकाहीँ फर्स्ट सेकेन्ड हुने पनि मनै पर्थेँ।
अरे बाफ्रे, फर्स्ट हुनुहुन्थ्यो।
अनि त्यही बेला अनि खास मैले त्यस्तो राम्रो गाएको भन्दाखेरि पनि सायद अरूले मेरोभन्दा हल्का अलिकति नराम्रो गाउनु भएको हो कि, त्यही भएर चाहिँ होला।
अरे बाफ्रे, तपाईँ मान्छे जस्तो गाउनुहुन्छ उस्तै राम्रो पनि बोल्नु हुँदो रहेछ। ल ठिक छ, मैले भनिसकेको छु राम्रो मिठो स्वरको ध्वनि हुनुहुन्छ भनेर। त हाम्रो दर्शकको लागि एउटा मिठो गाना गाइदिनु हुन्छ, एउटा मिठो गाना गाएर हाम्रो कार्यक्रम सुरु गरिदिनु पऱ्यो। ल ठिक छ।
कुनबाट सुरु गरौँ त? नेपाली, हिन्दी?
अरे बाफ्रे, तपाईँ जुन गाना मन लाग्छ वो गाइदिनु के, बहुत राम्रो छ तपाईँको।
के त्यसो भए विपुल छेत्रीको जुनकिरी भन्ने गीत गाउन चाहन्छु।
अरे बाफ्रे, विपुल छेत्री हाम्रो पनि पसन्दको गायक हुनुहुन्छ। ल ठिक छ, कोनो बात छैन।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे, जुन किरी नाचेको, आशै आशमा हिँडिरहेछु म आज, पाउन यहाँ के छ र, भागी जाऊ तिमी र म।
अरे बाफ्रे बाफ्रे, बहुत राम्रो लागेछ हाम्रो। कसम चाहिँ हजुर तपाईँलाई जति ताली बजाए पनि पुग्दैन के, बहुत राम्रो छ हजुर, मन छोएछ हाम्रो। आशा छ तपाईँहरूलाई पनि मन पर्छ कि यस्तो राम्रो गाना गाउनुहुन्छ। मैले अघि भनेको छु नेपाली गाउनुहुन्छ, हिन्दी गाउनुहुन्छ, चाइनिज पनि गाउनुहुन्छ कि उहाँले। तपाईँलाई मैले भनिसकेको छु। त अर्को पनि एउटा मिठो हिन्दी गाना गाइदिनुहुन्छ दर्शकको लागि।
ओके, सनम रे सायद सुन्नु भएको होला।
अरे बाफ्रे, हजुर पसन्दको गीत छ हाम्रो, बहुत मनपर्छ।
Ready, 1 2 3 go.
ल ठिक छ, जानुहोस् तपाईँ।
हो भीगे भीगे सड़कों पे मैं तेरा इंतजार करूं, हौले हौले दिल की ज़मीं को तेरे ही नाम करूं, खुद को मैं यूं खो दूं कि फिर ना कभी पाऊं, हौले हौले जिंदगी को अब तेरे ही नाम करूं। सनम रे सनम रे तू मेरा सनम हुआ रे, सनम रे सनम रे तू मेरा सनम हुआ रे। तेरे करीब जो होने लगी हूँ टूटे सारे भरम रे, सनम रे सनम रे तू मेरा सनम हुआ रे। करम रे करम रे तेरा मुझ पे करम हुआ रे। हो
अरे बाफ्रे, हजुर कस्तो मन परेछ कि देख्नुभयो कि मैले पहिला भनेको थिएँ त सदीक्षा न्यौपाने भन्ने मान्छे यस्तो राम्रो गाना गाउनुहुन्छ, मान्छे जस्तो राम्रो हुनुहुन्छ उस्तै गाना गाउनुहुन्छ। मैले पहिला भनेको थिएँ, तपाईँलाई पनि मन पर्यो होला। मैले भनिरहेको छु कि उहाँको प्रतिभाको सम्मानको लागि पनि तपाईँले हजुर लाइक कमेन्ट सेयर गर्नु पक्कै हुन्छ भन्ने सम्झेको छु। अरे बाफ्रे, यस्तो राम्रो स्वर कति मजाले गाउनुहुन्छ क्या तपाईँ, बहुत अच्छा लागेको छ हाम्रो। अनि अहिले तपाईँ हुनुहुन्छ कि चाइनामै हुनुहुन्छ? त चाइनामा आएर पनि धेरै चाइनिज गीतहरू पनि तपाईँ गाउनु भएको छ, धेरै ठाउँमा गीत गाएर हजुर प्राइज पनि जित्नु भएको छ, तपाईँ फर्स्ट प्राइज पनि जित्नु भएको छ, हामीलाई थाहा छ। तपाईँलाई यस्तो यो चाइनिज गीत गाउने प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँ भनिदिनु त ल।
प्रेरणा भन्नुपर्दा जो सबैजनाको सोचमा चाहिँ चाइनिज ल्याङ्ग्वेज भनेको अब विश्वभरिकै सबैभन्दा गाह्रो ल्याङ्ग्वेज भन्ने टाइपको भयो होइन।
ए हजुर सही भन्नुभयो, बहुत गाह्रो छ।
अनि अब मलाई अब म मान्छे आफैलाई पनि मलाई अब गीत गाउनु मन पर्ने भएर मैले चाहिँ यो सब यहाँ अब चाइना आइसके पछाडि अब यत्रो वर्ष अब ल्याङ्ग्वेज मैले सिकेको पनि 2 वर्ष भइसक्यो। अब ल्याङ्ग्वेज सिकिसके पछाडि गीत पनि मैले ट्राई गर्नुपर्छ भन्ने त्यति त्यो चाहिँ मेरो दिमागमा चाहिँ मेरो मनमा भयो। अनि त्यहीबाट चाहिँ मैले चाहिँ चाइनिज गीतहरू गाउन सुरु गरेको। अनि अब त्यस गीतहरू गाउँदाखेरि यो आफ्नो चाइनिज ल्याङ्ग्वेज पनि इम्प्रुभ हुने रहेछ। त्यही भएर चाहिँ मलाई अब यही भनौँ न, अब यहीबाट नै प्रेरणा मिल्यो भनौँ न।
अरे बाफ्रे, बहुत राम्रो राम्रो। हामी एउटा पहिला एउटा भिडियो नेपालको एकजना देउजा भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि बहुत चाइनिज गीत गाएर बहुत फेमस हुनुभएको थियो कि। हामी चाहन्छु तपाईँ पनि एक दिन चाइनिज गीत गाएर चाइनिज आइडलमा गएर त नेपालीको नाम राख्नुहुन्छ भने हामी आशा पनि गरेको छु कि। अब अघि भन्नुभयो चाइनिज गाउनुहुन्छ भनेर, मैले पनि भनेको छु तपाईँहरूलाई चाइनिज पनि बहुतै राम्रो गाउनुहुन्छ भनेर। र हाम्रो दर्शकको लागि एउटा मिठो चाइनिज गीत गाइदिनु त हुन्छ।
म चाहिँ एउटा चाइनिज छङ्तु भन्ने गीत गाउन चाहन्छु। छङ्तु यो नाम चाहिँ चाइनाको एउटा सहरको नाम हो। मलाई एकदम मनपर्ने गीत पनि हो, त्यही भएर म यो गीत गाउन चाहन्छु।
ए हुन्छ, गाइदिनुहोस्।
1 2 3 go。让我掉下眼泪的不止昨夜的酒，让我依依不舍的不止你的温柔。雨路还要走多久？你攥着我的手，让我感到为难的是曾在的自由，分别总是在9月，回忆是思念的愁。深秋能留的只留，亲吻着我头，在那座一女的小城里，我从未忘记你。成都带不走的只有你。和我在成都的街头走一走，直到所有的灯都熄灭了，也不停留。你会挽着我的衣袖，我会把手揣进裤兜，走到玉林路的尽头，坐在小酒馆的门口。
अरे बाफ्रे बाफ्रे बाफ्रे, यस्तो राम्रो गाना कहाँबाट आउँछ के तपाईँलाई? बाफ्रे, बहुत हजुर, हामी त तपाईँको बहुत ठुलो फ्यान भएछु के। यस्तो लाग्छ कि फ्यान भएर वरिपरि घुमौँ जस्तो लाग्छ। बाफ्रे बाफ्रे, बहुत राम्रो गानु भएछ यार। अरे तपाईँ त अहिले के भन्छ कि नेपालमा बहुत बढी त्यो रियालिटी सोहरू आइरहेको छ, त अहिले आइरहेछ कि नेपाल आइडल चलिरहेछ, त भोइस अफ नेपाल चलिरहेछ, त कस्तो देख्दाखेरि कहिलेकाहीँ तपाईँलाई पनि हामी पनि जाउँ पार्टिसिपेट हौँ भन्ने लाग्दैन तपाईँलाई?
त्यस्तो फिल चाहिँ मलाई पनि हुन्छ। अब म पनि नेपाल आइडलतिर त्यस्तोतिर गएर एकपल्ट जे होस् अब सेलेक्ट भए पनि नभए पनि त्यो भनेको छुट्टै कुरा भयो। जे होस् एकपल्ट गएर ट्राई चाहिँ गर्नु मलाई पनि मन छ। तर म अब अहिले यता पढिरहेको छु, अझ मेरो 5 वर्षको कोर्स भयो, त्यही भएर अब यहाँ छोडेर गएर उता जान पनि मिल्दैन। त्यसैले नि अब केही छैन, यहाँ पढाइ सकिसके पछाडि पनि समय छ, बाँचुन्जेलसम्म चाहिँ अब आफ्नो इच्छा हो मेरो, अब हबी भनौँ जे होस् गीत गाउने। अब पछाडि पढाइ सकिसकेपछि मैले यसलाई कन्टिन्यू गर्न मिल्छ।
अरे बाफ, एकदमै बहुत राम्रो अच्छा कुरा गर्नुभएछ। पहिला आफ्नो पढाइ भइहाल्छ, पढाइपछि आफ्नो जिन्दगीमा गर्ने कुराहरू धेरै हुन्छ। तपाईँको प्रतिभा छँदैछ, तपाईँको प्रतिभा भएपछि मान्छे कहिले पनि पछि फर्किनु पर्दैन के। तपाईँको प्रतिभा छँदैछ, तपाईँ पढिसकेर जानुहोस्, ट्राई गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। तपाईँलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु के।
धन्यवाद।
अरू के भन्छ, अरू तपाईँ कुनै तपाईँलाई मनपर्ने गीत अझै गाउनुहुन्छ भने अझै हाम्रो दर्शकहरूको लागि सुनाइदिन सक्नुहुन्छ?
मनपर्ने गीत सोच्नै पर्छ अहिले, ठ्याक्क
अरे बाफ्रे, धेरै भएपछि यस्तो हो के, एउटा दुइटा भए पो हामी झटमै गान्छु भन्दा हुन्छ।
याद आएन मलाई अहिले।
कुन भन्नुभएछ?
अहिले ठ्याक्क याद आएन मलाई हजुरले भन्ने बित्तिकै।
ठिक छ, अहिले यति याद आएन छ भने ठिक छ।
केही छैन होला।
त मसँग कुराकानी गरिदिनु भयो। यति राम्रो स्वरको धनी, एकदम राम्रो प्रतिभाको मान्छे, यस्तो राम्रो गीत गाउनु भएछ, बहुत खुसी लागेको छ हजुर हामीलाई। तपाईँलाई म फेरि पनि भन्छु, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुहोस्, तपाईँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। आइदिनु भयो, मसँग कुरा गरिदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
अहिले मैले एकदमै राम्रो प्रतिभालाई तपाईँहरू सामु प्रस्तुत गरेँ। सदीक्षा न्यौपाने एकदमै राम्रो मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ। र तपाईँहरूलाई पनि मैले एउटा अब छोटो मिठो अनि अलिकति रमाइलो हास्यास्पद तरिकाले पनि तपाईँहरू सामु म प्रस्तुत भएको थिएँ। आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्नेछ, किनभने एकदमै मिठो स्वरकी धनी हाम्रो सदीक्षा न्यौपानेजी हुनुहुन्छ। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँहरूले देखि पनि सक्नु भएको छ। र उहाँको प्रतिभालाई मैले थोरै भए पनि समेट्न सकेँ। आशा छ तपाईँहरूले यो प्रतिभालाई मन पराइदिनुहुन्छ र मन पर्यो भने प्लिज अन्तिममा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउने दिनमा यस्तै यस्तै अन्य प्रतिभाहरू लिएर म उमेश पनि उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्न चाहन्छु। हस्, thank you.